गत भदौ 23 र 24 गते नेपालमा जेनजी युवाहरूले भ्रष्टाचार तथा अनियमितताको विरोधमा सडक आन्दोलन गरे। आन्दोलनका भएको विध्वंसात्मक हिंसाले विश्वकै ध्यान खिच्यो। नेपालमा भन्दा पहिले नै विश्वका केही देशहरूमा जेनजी आन्दोलन नभएको होइन, तर नेपालमा भएको आन्दोलन हिंसात्मक विध्वंस र दुई दिनमै सरकार ढलेको परिणाम विश्वमै दुर्लभ मानिएको छ। पछिल्लो पटक पूर्वी अफ्रिकी मुलुक मेडागास्करमा जेनजी समूहका युवाले विद्रोहले राष्ट्रपति देश त्याग्न बाध्य भई अनि शासन सत्ता सेनाले सम्हालेको छ। संसारभर विरोध प्रदर्शनको नयाँ लहरको जसको मुख्य कारण सरकारहरूप्रति पुस्तागत असन्तुष्टि र युवाहरू बीचको आक्रोश नै हो।
पछिल्ला केही वर्ष यता विश्वका विभिन्न लोकतान्त्रिक मुलुकहरूमा जेनजी युवा पुस्ताहरूले आफ्ना माग अगाडि बढाएर विरोध गर्न थालेका छन्। सन् 2010बाट बिस्तारै सुरु भएको जेनजी आन्दोलन अन्तर्गत सन् 2011को अकुपाई वाल स्ट्रिट, सन् 2010देखि 2012 बीचको अरब स्प्रिङ र सन् 2014को हङकङको अम्ब्रेला रिभोल्युसन जस्ता धेरै महत्त्वपूर्ण विरोध प्रदर्शनको नेतृत्व युवाहरूले गरे। यो क्रम पहिलो पटक सन् 2022मा श्रीलङ्काको अराकलैया भन्ने सहरबाट थालिएपछि विश्वको ध्यान गएको हो। भ्रष्टाचार, आर्थिक गिरावट, नातावाद तथा एउटै परिवारले गरेको शासनको विरोधमा भएको आन्दोलन देशभर फैलिएपछि श्रीलङ्काको तत्कालीन राष्ट्रपति मुलुक छाडेर भाग्न बाध्य भए। सन् 2024मा सर्बियाको राजधानी बेलग्रेड स्थित जेनजी युवाहरूले भ्रष्टाचार, नोभी सात रेलवेको छत भत्किनु, प्रहरी क्रूरता लगायतको विरोधमा जेनजी युवाले सुरु गरेको विरोध जारी नै छ। सन् 2024मै बङ्गलादेशमा पनि अधिनायकवाद र मानवाधिकार दुरुपयोग, आर्थिक मन्दी, विवादास्पद जागिर कोटा कायम तथा जुलाई नरसंहारको विरोधमा युवाहरूले बङ्गलादेशी सरकार नै ढाले। त्यसै वर्ष अफ्रिकी मुलुक केन्यामा पनि केन्या वित्त विधेयक 2024को विरोधमा जेनजी युवाहरू सडकमा उत्रिए। सन् 2025मा भने जेनजीको प्रदर्शन तीव्र रूपमा फैलिएको छ। Nepal, France, Indonesia, Italy, Madagascar, Morocco, Paraguay, Peru, Philippines, Mongolia, Timor Leste, Turkey लगायतका देशहरूमा जेनजी युवाहरूले विभिन्न व्यथितिका निम्ति आवाज उठाउँदै सडकमा उत्रिए। यी देशहरूमा जेनजी युवाहरूले गरेको विरोधमा कतिपय देशका शासकहरूले नै देश छाड्नु पर्यो भने कतिले सत्ताबाट बाहिरिनु परेको छ। लोकतान्त्रिक मुलुकहरूमा जनताले आफ्नो आधारभूत आवश्यकता नै पूरा गर्न नसकेको विरोधमा जनता सडकमा उत्रिनु विश्वकै चासोको विषय बनेको छ। यति बेला विश्वका 160 भन्दा बढी मुलुकहरू लोकतान्त्रिक अभ्यासमा छन्। लोकतन्त्रको साझा मूल्य भनेको देशका नागरिकलाई स्वतन्त्रता, समान अवसर, न्याय र सम्मान सुनिश्चित गर्नु हो। तर विश्वभर नै त्यसो नभई रहेको यी घटना ज्वलन्त उदाहरण हुन्। लोकतान्त्रिक देशहरूमा नै सरकारले भ्रमलुट मचाउन थालेपछि युवाहरूमा तीव्र निराशा पैदा भएको छ। भ्रष्टाचारको अन्त्य, समान अवसर, आधारभूत आवश्यकताको पूर्ति, स्वतन्त्रता लगायतको स्थापना नै जेनजीको माग हो। चाहे त्यो भ्रष्टाचार होस् या अन्य जुनसुकै आन्दोलन भए पनि नयाँ पुस्ताको आवाज डिजिटल मिडिया मार्फत नै फैलिरहेको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।